www.ashakakiran.com।
सबैजसो व्यवसाय गर्ने मान्छेहरूको एउटा एउटा सङ्गठन हुन्छ। त्यसै गरी यो शिक्षा क्षेत्रमा लाग्ने साथीहरूको बिचमा सल्लाह भएर गठन भएको यो नेशनल प्याब्सन राष्ट्रभरिको एउटा शिक्षा क्षेत्रलाई लिड गर्ने सङ्गठन हो। र यसमा म जस्तो काठमाडौँ जिल्लाको अध्यक्ष हुनका लागि मैले उम्मेदवारी घोषणा गरिसकेको छु र हाम्रो अधिवेशन यही फागुन 25 गते हुँदैछ। यसका निमित्त मैले दुई तिनवटा एजेन्डाहरू मुख्यतया बनाएको छु। जस्तो यो नेशनल प्याब्सनलाई बलियो बनाउनका लागि जति पनि छरिएर रहेका स्कुलहरू छन्, सङ्गठनमा आबद्ध नभएका विद्यालयहरू छन्, तिनीहरूलाई चाहिँ एकबद्ध गर्ने र सङ्गठन विस्तार गर्ने भन्ने मेरो एउटा मुख्य योजना रहेको छ। त्यसै गरी नेशनल प्याब्सनलाई समृद्ध नेशनल प्याब्सन बनाउनका निमित्त यसको आफ्नै भवन बनाउने अभियानमा छु। त्यस्तै यो समृद्ध नेशनल प्याब्सन भनेको चाहिँ त्यहाँभित्र भएका विद्यालयहरू जति पनि छन् ती पनि समृद्धितर्फ उन्मुख हुनुपर्छ। समृद्धितर्फ उन्मुख हुने भनेको चाहिँ ती विद्यालयहरूका सञ्चालकहरूलाई उचित खालको ट्रेनिङहरू दिने, लिडरसिप ट्रेनिङहरू दिने, त्यहाँ कार्यरत शिक्षक शिक्षिकाहरूलाई नियमित ट्रेनिङको व्यवस्था गर्ने, त्यहाँभित्र भएका विद्यार्थीहरूलाई आन्तरिक रूपमा चाहिँ शैक्षिक, सांस्कृतिक लगायत विषयहरूमा कम्पिटिसनका कार्यक्रमहरू ल्याउने, यी कुराहरूलाई मैले मुख्यतया आफ्नो एजेन्डामा राखेको छु। त्यसै गरी निजी विद्यालय सञ्चालन गर्नका निमित्त विभिन्न बाधा व्यवधानहरू छन्, तिनलाई चाहिँ व्यवस्थित गर्नको लागि नेपाल सरकार, शिक्षा मन्त्रालय, शिक्षा विभाग र जिल्ला शिक्षा कार्यालयसँग अहिले आइरहेको जुन नियमावली छ यसभित्र रहेर त्यसका व्यवस्थापकीय पक्ष अथवा त्यसमा भएका कतिपय अप्ठ्याराहरूलाई कसरी व्यवहारिक बनाउन सकिन्छ भन्ने कुरामा पनि समन्वय गर्ने र स्कुलहरूलाई फेसिलिटेट गर्ने कुरामा म केन्द्रित हुनेछु र मेरो कार्यकाल यसरी सफल बनाउने मैले योजना बनाएको छु।